को खाँचो परेको छ र भनिन्छ एक थुकी सुकी हजार थुकी नदी। र हामीले पान खाएर 50 रुपियाँ थुक्छौँ, खैनी खाएर 20 रुपियाँ थुक्छौँ। केही पान 50 रुपियाँ अनि 20 रुपियाँ तपाईँले यो हेल्पलाइन बक्समा हालिदिनु भयो भने नानीको जीवन बाँच्नेछ, जसलाई हामीले हाम्रो देशको सुनौलो भविष्य दिन सक्छौँ। नानीलाई हामीले जातिको कर्णधार बनाउन सक्छौँ र आशा छ यहाँले हामीलाई अवश्य पनि सहयोग गरिदिनुहुन्छ भन्ने। र यसै क्रममा एउटा कविता यहाँ प्रस्तुत गरिरहेको छु। हुन त यो कविता वाचन गर्ने माहौल होइन र पनि हामी नानीको जीवनदानको निम्ति साहित्यकार, सङ्गीतकार, गीतकार यहाँ यस सडकमा ओर्लिएका छौँ र हाम्रो प्रयासलाई यहाँले सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ। र स्वीकार्नुहोस् एउटा कविता। र एउटा कविता यस्तो छ, एउटा दुविधा, एउटा दुविधा। एक हुल बुद्धिजीवी टाउकोहरू, एक हुल बुद्धिजीवी टाउकोहरू, एक हुल चनाखा आँखाहरू, एक हुल चनाखा आँखाहरू, एक हुल चनाखा खुट्टाहरू, अनि एक हुल बुइकुचा शिरविहीन शरीरहरू, शिरविहीन शरीरहरू यता उता हिँडिरहन्छन्, घरि यता हिँड्छन्, घरि उता हिँड्छन्, घरि यता हिँड्छन्, घरि उता हिँड्छन्, अनि झुन्डिएका छन् अनेकौँ मुखुन्डाहरू बिजुलीको तारहरूमा, अनि झुन्डिएका छन् अनेकौँ मुखुन्डाहरू बिजुलीको तारहरूमा। फेरि एक हुल आशे आँखाहरू, फेरि एक हुल आशे आँखाहरू सलबलाउन थाल्छन् अनि एक अर्कामा काने कुसी गर्छन्, अनि एक आँखा एक अर्कामा काने कुसी गर्छन् र एउटा मानचित्र तयार पार्छन्। अनि
तुमसे कुछ ना कहूँ बिन कहे भी मगर मैं तोड़ न सकूं। इस बेखुदी में आखिर कहाँ चैन पाऊंगा। मर के भी तुमसे जुदा हो न पाऊंगा, तेरे चेहरे पे अपनी नजर छोड़ जाऊंगा।
जवानी भी रात भी नींद भी कहानी भी, रात भी नींद भी कहानी भी। चाहिएन चाहिएन मलाई सिल्क र सिफन, ढाका नै मलाई प्यारो लाग्छ। चाहिएन मलाई सिल्क र सिफन, ढाका नै मलाई प्यारो लाग्छ। चाहिएन मलाई छोटो चोली, चौबन्दी नै मलाई सुहाएको छ। चाहिएन मलाई छोटो चोली, चौबन्दी नै मलाई सुहाएको छ। चाप र चमेली भन्दा बढी, चाप र चमेली भन्दा बढी सयपत्रीकै बासना मलाई मिठो लाग्छ। चाप र चमेली भन्दा बढी सयपत्रीकै बासना मलाई मिठो लाग्छ।
एक वर्षीय नानी निर्भीक गुरुङको लिभर ट्रान्सप्लान्टको लागि लगभग 30 लाखको खाँचो परेको छ र भनिन्छ एक थुकी सुकी हजार थुकी नदी। र उहाँलाई यहाँहरूले यथाशक्ति सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ।
मैं कोई ऐसा गीत गाऊं के आरज़ू जगाऊं, मैं कोई ऐसा गीत गाऊं के आरज़ू जगाऊं, अगर तुम कहो। मैं कोई ऐसा गीत गाऊं के आरज़ू जगाऊं, अगर तुम कहो।
एक्चुली के भयो भन्दा चाहिँ हिजो बिहान जब म उठेर मैले यसो फेसबुक हेर्दै थिएँ, त्यति बेला चाहिँ मैले मेरो आफ्नै डिपार्टमेन्टको सूचना अनि संस्कृति विभागका हाम्रो अति आदरणीय सभासद अनुज थापा सरज्यूको पोस्ट देखेँ। उहाँले चाहिँ यो नानीको विषयमा एकदमै डिटेल्समा हाल्नु भएको थियो र सरले सबै हामीलाई आह्वान पनि गर्नुभएको थियो कि मतलब सहयोग गर्नुको निम्ति, किनभने यो नानीलाई हामीले जसरी भए पनि जाति बनाउनु पर्छ र उसलाई हामी केही सहयोग गरौँ भन्ने आह्वान गर्नुभएको थियो। र त्यो पोस्ट देखेर चाहिँ हामीलाई पनि केही लाग्यो कि हामीले पनि केही गर्नुपर्ने रहेछ भनेर। अनि सरसँग चाहिँ मैले कुरा गरेँ। सरले भन्नुभयो एकदमै राम्रो काम हो यो, तिमीहरूको अलिकति सहयोगले पनि कसैलाई धेरै सहयोग हुन्छ, लु तिमीहरूले एकदमै गर, मेरोबाट एकदमै तिमीहरूलाई पर्मिसन छ भनेर भन्नुभयो। र सरकै हामीले पर्मिसन लिएर चाहिँ हिजो हामीले 12 बजीदेखिको होइन, हिजो अलिकति ढिलो भयो, हामीले 12 बजीदेखिको यहाँ स्टार्ट गऱ्यौँ र आज हामीले 10 बजीदेखिको यहाँनिर स्टार्ट गरेको छौँ। र वरदानले चाहिँ हुनु त अब अहिलेसम्म सधैँ नै हाम्रो सम्मान कार्यक्रमहरू यस्तै अब कतिवटा बिमारीको लागि पनि हामीले कार्यक्रम गरेका छौँ, तर पनि यो चाहिँ के भयो भन्दा यसको लागि चाहिँ अब हामीले अचानक गर्नु हुनाले मतलब गर्नुपर्ने हुनाले चाहिँ अब यसको लागि हामीलाई धेरै म्यानेजमेन्ट गर्नुपर्छ हलमा गऱ्यो भने होइन। किन यहाँ हाम्रो भाइहरू राजु भाइ जो यहाँ हाम्रो सक्षम फाउन्डेसनको यो प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले जहिले पनि यहाँ बसेर चाहिँ कुनै न कुनै बिमारीको लागि केही न केही गरिरहनु भएको हामीले देखेका छौँ। र भाइलाई मैले कल गरेँ र भाइले एकै वचनमा, भाइको एक्चुली दुईवटा प्रोग्राम थियो हिजो, र पनि भाइ यस्तो यस्तो गर्नुपर्छ हामीले भन्दा एकदमै राजु भाइले एकदमै नाना एकदमै तुरन्त लु हामी गरिहाल्यौँ, म त एकदमै लागि परिहालेँ भनेर बिचरा भाइले आएर एकदमै यहाँ सबै कुरो सेट गरेर चाहिँ यसरी चाहिँ हामीले यतै गरिदिउँ न त भनेर भाइहरूको सहयोगमा चाहिँ हामीले यसरी यो कार्यक्रम गरेर हिजो पनि हामीले अलिकति केही अर्थ सङ्ग्रह गऱ्यौँ र आज पनि अब हाम्रो एकदमै राम्रोसँगले हुँदैछ। र यो दुई तिनवटा ठाउँमा हामीले अब यो गर्ने अब चासो मिलाएको छौँ र हेरौँ हामी, र पनि हामी पनि आह्वान गर्छौँ कि सबैले नानीको लागि चाहिँ प्रार्थना गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। र यहाँ अहिले हिमाली च्यानलले हामीलाई जसरी यहाँनिर हाम्रो आएर खिचिदिनु भयो हाम्रो जाफर अकिल दाजु, उहाँहरूलाई र हिमाली च्यानललाई पनि म धेरै धेरै धन्यवाद भन्दै नानीको निम्ति सबै आइदिने, अघि आइदिने आह्वान गर्दछु। धन्यवाद।
सबैमा सेवान्ने र म राजु राई सक्षम फाउन्डेसनबाट। र हामीले हिजोदेखि एकजना सानो नानी जो सुनदा पोखरी लाइन निवासी हुनुहुन्छ, श्रीविक गुरुङ नानी है, एकजना उहाँ एकदमै सानो नानी, 1 वर्षको मात्र हुनुहुन्छ उहाँ है, र उहाँ अहिले ट्रिटमेन्टको लागि जानु पनि भयो है। उहाँलाई हामीले दुईटा समूह मिलेर हामीले यो प्रकारको डोनेसन ड्राइभ एउटा गर्ने निदो गऱ्यौँ है। एउटा समूह छ हाम्रो वरदान सम्मान समूह, जो सोनु नानाको ग्रुप, हाम्रो नानाहरू हुनुहुन्छ है, यहाँ हुनुहुन्छ, र हाम्रो सक्षम फाउन्डेसन ग्रुप जो म, शङ्कर राई गाईज्यू र अन्यहरू हुनुहुन्छ। र हामीले कैयौँलाई गर्दै आइरहेको यस्तो प्रकारको डोनेसन ड्राइभ है। र हामीले एकजना आर्य टी स्टोरको लागि गर्दै गर्दा पनि हामीलाई नानाले, जब सोनु नानाले हाम्रो एनोस थापा होइन, एनोस थापाज्यू, एमोस थापाज्यूसँग बात गरेर उहाँले बिहान फोन गर्नुभएको थियो हामीलाई है, हाम्रो ग्रुपलाई, र हामी यस्तो यस्तो खबर आइसकेको छ गर्नुपर्ने र आजै गर्ने भन्दाखेरि चाहिँ हामीले अचानक यो हाम्रो सेड्युल बनाएर त्यो एउटा प्रोग्रामलाई हामीले क्यान्सल गराएर चाहिँ अचानक हामीले सेड्युल बनाएर चाहिँ हामीले हिजोदेखि यो डोनेसन ड्राइभ नानीको लागि गर्न सुरु गऱ्यौँ है। यसमा हाम्रो वरदान सम्मान समूहको नाना र हाम्रो सक्षम फाउन्डेसनको मिलेर हामीले हिजो दिनभरि बिहान 10 बजीदेखि लिएर बेलुकाको 5 बजीसम्म हामीले डोनेसन ड्राइभ गऱ्यौँ र आज पनि हामी 10 बजीदेखि लागि परिरहेछौँ। र सबैजनालाई आह्वान छ, तपाईँहरूले पनि जसले पनि भिडियो डिसिसिएनको माध्यमद्वारा भिडियो हेर्नु हुँदैछ, तपाईँहरूले पनि उहाँलाई सहयोग गरिदिनु होला। हिजो मात्र म बात भएको उहाँको घरको नानीसँग है, हिजो उहाँको जुन एउटा बिमारीको नाम थियो त्यो मलाई थाहा भएन, एक्ज्याक्ट पत्ता लाग्यो त्यो बिमारी। हिजो उहाँको आमासित बात गर्दाखेरि कुन चाहिँ एउटा टेस्ट थिएछ, त्यो टेस्टको नाम उहाँले पनि मलाई एमबाट उठेको एउटा वर्ड भन्नुहुँदा थियो, उहाँले पनि प्रपर भन्नु भएन र उहाँले यति त भन्नुभयो कि यो बिमारी चाहिँ पक्का भयो अब। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई धेरै एमाउन्ट 30-32 लाख रुपियाँ उहाँलाई एमाउन्ट लाग्ने रहेछ। तर हामीले यो डोनेसन ड्राइभ 2 दिन 3 दिन गरेर यति पैसा उठ्ने सम्भव छैन र पनि हामीले आफ्नो आफ्नो तरिकाले दुनियाँ सबै दार्जिलिङवासी गोर्खेवासीहरूले यस्तो प्रकारको डोनेसन ड्राइभ गरेर या कुनै पनि आफ्नो आफ्नो कस्तो प्रकारले हुन्छ उहाँलाई सहयोग पुर्याउनु हुँदैछ है।
र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अझै पनि हामीले गर्नुपर्छ उहाँको लागि, किनभने सानो नानी हुनुहुन्छ, 1 सालको, हाम्रो नानी जस्तै उहाँ पनि हुनुहुन्छ है। किनभने हाम्रो दार्जिलिङमा विशेष त इकोनोमिकल कन्डिसन म बार बार भन्छु एकदमै छैन, जिरो छ। तर यत्रो ठुलो बिमारी, डरलाग्दो बिमारी हुँदैछ, यसमा कस्तो प्रकारले फाइनेन्सियली सपोर्ट गर्नुपर्ने वा घरको मान्छेलाई पनि बहुत साह्रो परिरहेछ। तर हामी एउटा सङ्गीतकार पनि हो, हाम्रो यो ग्रुप दुईवटा ग्रुपमा हामी सङ्गीतकार पनि छौँ है, कविताकारहरू साहित्यकारहरू हुनुहुन्छ है। उहाँहरूले धेरै धेरै यस्तो पुण्य कामहरू गर्नुभएको छ। उहाँसँग सल्लाह गरेर हामी एउटा साङ्गीतिक माहौल, एउटा साहित्यिक माहौल गरेर चाहिँ हामीले डोनेसन ड्राइभ गर्दछौँ र आशा छ तपाईँहरूले सबै सहयोग गरिदिनुहुन्छ होला। उहाँ अहिले हैदराबादमा हुनुहुन्छ, नानी चाहिँ अहिले हैदराबादमा हो नि, हैदराबादमा हजुर। किन भन्दाखेरि उहाँसँग मेरो प्रपर बात चाहिँ हिजो मात्र भयो है। नानासित चाहिँ एमएस थापाज्यू गएर धेरै बात गरेर उहाँले को एउटा भिजनमा चाहिँ हामीले यो डोनेसन ड्राइभ अचानक हिजो गर्न पुग्यौँ। र हिजो चाहिँ म नानीको आमासित बात गरेँ। नानीको आमासित बात गर्दाखेरि उहाँको पक्का भएछ कि बिमारी त्यही हो। अन्त उहाँ हिजो यसो पनि भन्नुहुँदै थियो कि बाबा र आमाको टेस्ट गरेर जसको मिल्छ उसको चाहिँ एउटा सानो पार्ट काटेर चाहिँ त्यो लिभर उहाँलाई ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ। हिजो नै यो चाहिँ मैले चाल पाएको फोनको अनुसार।
नमस्कार दर्शकवृन्दलाई, यति बेला हिमाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई र हामी वरदान सम्मान समूह र यहाँनिर आज यो नानी निर्भीक गुरुङको जुन चाहिँ डोनेसन क्याम्प हामीले यहाँ राखेका छौँ र यसमा हाम्रा वरदान सम्मान समूहका अध्यक्ष सोनु राई र हाम्रा केसियर हुनुहुन्छ यहाँनिर भारती प्रधान र हाम्रो सहसचिव हुनुहुन्छ सविता गोर्खा। र विशेष तपाईँहरूलाई थाहा भएकै कुरा हो, वरदान सम्मान समूहले सम्मान कार्यक्रम गरेर आइरहेको छ। हामीले विभिन्न विधाहरूलाई लिएर शैक्षिक यात्रा, शैक्षिक विधा, खेलकुद, साहित्यिक, साङ्गीतिक सम्पूर्ण नाटक विधाहरूलाई लिएर चाहिँ हामीले सम्मान कार्यक्रम गर्दै आइरहेका छौँ 2018देखि नै। तर आज किन हामी अचानक यसरी सडकमा ओर्लिन पर्यो भन्ने विषयमा चाहिँ म के भन्न चाहन्छु भने हिजो मात्रै नानीको विषयमा हामीले थाहा पायौँ। बिहान लगभग 7:30-8 बजे अनुज थापा सरको, श्रद्धेय अनुज थापा सरको पोस्टबाट हामीले थाहा पायौँ र हामीले पनि नानीको लागि चाहिँ केही सहयोग गरौँ न भन्ने हाम्रो सल्लाह हुँदाखेरि हाम्रो राजु राई भाइको यहाँनिर हामीले सधैँ भाइहरूले यहाँनिर यसरी बिमारीको लागि सहयोग गरिरहेको हामीले देखिरहेका थियौँ र हामीले भाइलाई फोन गरेर भन्यौँ, भाइ हामी एउटा यस्तो यस्तो नानीको अलिक आर्थिक अवस्था पनि अलिक उयो छ र शोचनीय छ भनेर हामीले सल्लाह गर्दाखेरि चाहिँ लु ठिकै छ नि त गरौँ न भनेर हामीले हिजो बिहान मात्र अचानक 8, 8:30मा हाम्रो सल्लाह भयो र हामीले यो कार्यक्रम 2 दिनको कार्यक्रम राखेका छौँ। र हामी राजु भाइप्रति पनि हामी आभारी छौँ, किनभने भाइले हाम्रो एकैछिनको सल्लाहमा उहाँले यो हाम्रो प्रस्तावलाई उहाँले स्वीकार गरिदिनु भयो र हामीले हिजो र आज यो कार्यक्रम गर्न सक्षम पनि बन्यौँ।